हेलो सबलाई गुड मर्निङ है। हामी भोलेटार समाजबाट अब निस्किन लाग्यो। हामी भोलेटार बौद्ध समाज है मुक्तिनाथ दर्शनको लागि हामी अवलोकन भ्रमण 2082। हामी चाहिँ दुईवटा गाडी यहाँबाट अब निस्किन लाग्यो। अब कति बजी हामी यहाँबाट लगभग 5 बजे हो। अब हामी 5, 5:15 बजे यहाँबाट निस्किने भनेको छ हामी मुक्तिनाथको लागि। हामी चाहिँ 3 दिनको टुर है, आजबाट 3 दिन। अब हामी निस्किन लाग्यो यहाँबाट, दुईवटा गाडी हो। ल पार्किङ बाला त राई बराल ट्राभल्स है दुइटै। हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो है। 9871 है बेगनास यातायात र पोखरा यातायात, अनि अर्को गाडी पनि छ, तिनवटा गाडी भनिरहेको छ। हामी चाहिँ अब भर्खरै उठेर फ्रेस भएर बसेको। हामी आउन त हिजै आएको, हिजै आएर यहाँ आएर बसेको। अब आज फेरि आउनै पर्छ, त्यही भएर अब उनीहरूले व्यवस्था गर्छ सुत्ने खाने त्यो। सो गाइज अब चाहिँ मान्छेहरू चढ्दाखेरि चाहिँ म भिडियो गर्छु। झलल्ल छ गाडी पनि भित्र हेर्नु, लाइट साइट बालेर नाइट गाडी जस्तै। ल है यो सब हाम्रै गाडी हो। अब हामी यहाँबाट हिँड्न लाग्यो मुक्तिनाथको लागि। मान्छे त एउटा पनि छैन, अब आउनै छ भनेर छ। सो गाइस अहिले समाज भएर हामी बसेको यहीँ हो। सो नेक्स्ट भिडियो अब मान्छे चढ्दाखेरि हुन्छ है त्यहाँ बाहिर। गाइस अहिले हामी ठ्याक्क समाज घरबाट बाहिर निस्किन्छु। यो चाहिँ दमौलीको हाइवे बाटो। हामी तिनवटा गाडी हामी मुक्तिनाथको लागि अब यहाँबाट केही छिनपछि हामी निस्किँदैछु। मान्छेहरू जम्मा हुँदैछ। ल सबलाई नमस्कार छ है। हाम्रो बराल ट्राभल्समा तपाईँहरूलाई welcome छ। मेरो युट्युब च्यानल हो राजु गुरुङ 131। हजुरलाई एकदम खुसीसँग र रमाइलो गरेर यात्रा गरेर ल्याउने हाम्रो यो उद्देश्य छ है। हजुरहरू आनन्द बस्नु होला नरिसाइकन है।
आनन्द बसेर घुम्न
दुई चार शब्द भन्न पाइन्छ है।
जाँदा नि है रमाइलो रमाइलो।
Thank you. कस्तो लाग्छ तपाईँहरू पनि कमेन्ट समेन्ट गर्नु होला। यताउति रिजर्भ सिजर्भ जाँदा नि हामी मेरो नम्बरहरू युट्युबमा छोडेको हुन्छ। हजुरले मेरो युट्युब च्यानल हेरेर पनि फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै अब नेक्स्ट भिडियो चाहिँ हुन्छ। मान्छे अझै जम्मा भइराखेको हुन्छ। यो लाइटहरू पनि टिकटक र भिडियो बनाउनको लागि मात्र हालेको है यो लाइटहरू।
मेरो पनि बनाइदिनु त बाबु, लाउनु त। सबभन्दा राम्रो मोबाइल त्यो अरे।
ल दाइ welcome छ हजुरलाई बराल ट्राभल्समा र मेरो युट्युब च्यानलमा पनि तपाईँहरूलाई। ल है राम्रोसँग बोल्नु होला, उज्यालो छ होला। सबलाई नमस्कार छ, welcome छ हजुरहरूलाई। हाम्रो यात्रा सफल होस्, राम्रोसँग जाने आउने घुमघाम गरेर एकदम। मेरो युट्युब च्यानल हो राजु गुरुङ 131। खोइ त मान्छे नरहेछ यहाँ त। ल ल ए भोलि नि त ल, हुन्छ हुन्छ, राम्रोसँग बोल्नु होला मेरो।
भोलि नि।
ल है म चाहिँ फेरि अर्को गाडी, मैले दुईवटा गाडीको भिडियो बनाइसकेँ। हामी चाहिँ आज मुक्तिनाथको लागि हाँटो हिँड्दैछु। हाम्रो यात्रा चाहिँ हाम्रो कहाँसम्म हुन्छ भने हामी चाहिँ यहाँबाट जुमसुम, हाम्रो चाहिँ जुमसुमको लागि हामी चाहिँ आज चाहिँ हामी जुमसुममा बस्ने योजना छ। हामी चाहिँ मुक्तिनाथ दर्शनको लागि त्यसको भोलिपल्ट पछि चाहिँ
त्यहाँ एउटा मान्छे हाम्रो ज्वाइँ छ, त्यो उसको होटेलको लागि भाइमा प्याक हुन्छ भन्छु, मैले हिजो फोन गरेको थियो।
हामी चाहिँ त्यसको भोलिपल्ट हामी मुक्तिनाथ दर्शन गर्न गइन्छ बिहानै। हजुरहरू राम्रोसँग बस्नु होला, सजिलोसँग एकदम खुसी भएर घुमघाम भएर आउनु होला। हस् त, thank you.
कुन भ्लग परेछ भने?
ए मेरो भ्लग हो राजु गुरुङ 131 हो,
ए राजगुरु।
राजु गुरुङ 131 है। ल हजुरहरू खुसी छ नि हो एकदम राम्रोसँग
एकदम खुसी नि। खुसी छु नि, खुसी।
यात्रा गर्ने, नरिसाइकन रमाइलो गरेर हिँडेको। हाम्रो 3 दिनको यात्रा सफल होस् भन्दै अब नेक्स्ट भिडियो बाटोतिर हुन्छ। हस् त, बाई बाई। गाइज हो हामी अब यहाँबाट हिँड्ने भोलिटारबाट। हाम्रो मुक्तिनाथको सफर सक्सेस हुनैपर्छ, राम्रोसँग जानैपर्छ, बिस्तारै बिस्तारै हिँड्नैपर्छ है। ल हामी भर्खरै हिँड्ने अब बाटो बाटोमा मान्छे पिकअप गर्दै हिँड्नुपर्छ हामी। उनीहरू चाहिँ बाटो बाटो निस्केर बसेको छ, हामी चाहिँ अहिले भर्खरै हिँड्यो है यहाँबाट। गाइज
अर्को भ्लगर कम्पिटिसन परेछ मेरो त। ड्राइभरै भ्लगर रहेछ।
ल हामी भर्खरै निस्क्यो है यहाँबाट। ल है अहिले हामी सुइखेत 80 80को 60को स्पिड हो धेरै छैन। यहाँ 60भन्दा स्पिड गर्न मिल्दैन, त्यही भएर अन्त फाइन हान्छ यहाँ।
सुइखेतको बाटो है, हामी त सुइखेत फेरि पूर्वतिर होइन। अहिले हामी ठ्याक्क काँडेभन्दा थोरै तल है, यहाँ खाजा खाने कार्यक्रम रहेछ। पहिला पनि अर्डर दिएर रहेछ बिहानै, हिजो अस्ति नै भनेर रहेछ, त्यही भएर। ल रोटी र तरकारी है, हाम्रो नास्ता ब्रेकफास्ट बिहानको है। हामी अहिले भोलेटारबाट हिँडेको लगभग 2.5 घन्टाको यात्रामा हामी चाहिँ अहिले थोरै काँडेभन्दा तल खाजा खाँदैछु। ल ब्रेकफास्ट अन्डा तरकारी रोटी। ल दिदीहरू खाँदै हुनुहुन्छ खाजा। अब हामी 2 घन्टामा हामी खाना खाने ठाउँमा पुग्छ। हजुर हामी अहिले काँडेमा तरकारी रोटी अनि अन्डा है। अब हामी खाएपछि सिधै बेनी। ल अहिले फाइनली हामी गलेश्वर याक होटलमा आइपुग्यो। हामी तिनवटा गाडी है। हाम्रो अहिले के भन्छ भोलेटारको यात्रामा हामी लगभग कति 4 घन्टाको हिँड्यो, 5 घन्टाको यात्रामा हामी अहिले ठ्याक्क गलेश्वर भन्ने ठाउँमा आइपुग्यो। हामी चाहिँ अब यहाँबाट खानासाना खाएर अनि यहाँ गलेश्वर मन्दिर छ, अनि मन्दिर घुमेर हामी चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ यहाँबाट मार्फाको रुसे झरना पनि हेरिन्छ, अनि त्यसपछि मार्फा घुमिन्छ, अनि त्यसपछि हामी चाहिँ जोमसोममा गएर बास बसिन्छ। गाइस ल है, अब हामी याक होटलमा खाना खाँदै हो। सब आफै हालेर खाने, अलि ढेटेर खानुपर्छ, हातले खाए पो हुन्छ नि। सब सादा हो, सादा त छिटो हुन्छ। ल ल अलि मिठो गरेर खाने है। दही। ल अहिले खाना खानेको लाइन भइरहेको छ। ल है, गलेश्वर याक होटल है, गलेश्वर याक होटलको किचन रुम है। यो चाहिँ उहाँ सर कुक है, दामी छ यस। ल है बाउटोलीहरू लाइन अब सिद्धिन सिद्धिन लाग्छ, धेरै छैन लाइन। ल अब हामी बाबाटोलीहरूको ठ्याक्क भोलेटार बौद्ध समाज है, कता कता है। ल हामी चाहिँ अहिले सबलाई खुवाइसकेपछि बल्ल हामी खाने छ होइन। हामी अहिले चाहिँ यो गलेश्वर चोकको ठ्याक्क याक होटलमा छ होइन, खाना खाने कार्यक्रम छ। अब हामी खाना खाइसकेपछि यहाँ त अब केही एकछिन हामी निस्किन्छ एकछिन। हामी गलेश्वरबाट खानासाना खाएर निस्केको। यो कालीगण्डकी हो है, यो कालीगण्डकी नछोडिकन जाने। अहिले यहाँ डोजरले बाटो खनिरहेको छ, त्यही भएर हामी सब जाममा छ यहाँ अहिले। हामी तिनटै गाडी यहीँ छ, गाडीको थुप्रो छ लाइन, उता पनि छ लाइन। हेर्नु गाडीको कतिखेर खुल्छ थाहै छैन, एकछिन एकछिनमा भन्दै थियो।
आयो हाम्रो।
अहिले फाइनल्ली हामी रुसे झरनामा आइपुग्यो। हामी अहिले पानी परेछ, त्यही भएर डरले न। हेलो गाइस, अहिले फाइनली हामी जोमसोम भन्ने ठाउँमा आइपुग्यो होइन। यस्तो पानी परेछ कि होइन, अहिले हेर्नु त हिउँ यस्तो मजासँग झरिरहेछ है। अहिले अब हाम्रो ग्रुप चाहिँ सबै होटलतिर बसेछ होइन। ल हेर्नु यो सब हिउँ है, यो सेतो सेतो सब कस्तो भाग्यमानी छ है। हामी अहिले ठ्याक्क जोमसोम बजार एयरपोर्ट थोरै तल पर्छ होइन। अहिले एकछिन यहाँ बस्नुपर्छ होइन, ज्याकेटैभरि पुरा आइसै आइस हुन्छ कि। अब यहाँभन्दा माथि अब ठिमीतिर पनि डेन्जर हिउँ लाग्छ होइन।
अब जस्तै हामी अब भोलि मुक्तिनाथ जानु पऱ्यो भने अब बाटोभरि हिउँ पऱ्यो भने गाडी जानु एकदम गाह्रो हुन्छ। ल त्यहाँ हेर्नु जागेरभरि पुरा सेतो सेतो एकदम हिउँ झरिरहेको छ अहिले। अब हाम्रो ग्रुपहरू त सबै भित्र छिरिसकेको छ कोठाभित्र होइन, यो चिसो लाग्छ भनेर। म चाहिँ अलि ठ्याक्कै हिउँ झरिरहेको छ, त्यही भएर यहाँको मौसम कस्तो छ भनेर तपाईँलाई म जानकारी दिँदैछु भने एकदम पानी परिरहेको छ, नन स्टप पानी होइन, हिउँ परेछ अहिले, हिउँ झरिरहेको छ, यो सबै हिउँ हो कि हेर्नु त ल, सेतो सेतो यस्तो जाडो छ। अब हाम्रो ग्रुपहरू पनि यहीँ छ, आमा टोलीहरू पनि अब हिउँ खेल्न जानेहरू त छाता छाता ओढेर निस्किरहेछ। अहिले हाम्रो दिदीहरू चाहिँ हिउँ खेल्नलाई होइन छाता ओढेर अहिले जोमसोम बजारमा छौँ हामी होइन। ल कस्तो लाग्यो त नि तपाईँहरूलाई यहाँको यात्रा र अहिलेको मौसम?
एकदम रमाइलो।
एकदम चिसो छ होइन बढी। ल हाम्रो दिदीहरू सबै छाता ओढेर हिउँ खेल्न जाने रे। समाज ल हेर्नु, आमा टिकटक बनाउनलाई कम त छ नि। ल हेर्नु, यो अहिले जोमसोम बजारको रोडमा हामी अहिले भिडियो गर्दैछु। हेर्नु है हिउँ झरेको यस्तो दामी छ कि। अब भरे माथि मुक्तिनाथमा कस्तो होला। हामी अहिले खाना खाने कार्यक्रम छ, रमाइलो रहेछ। सो गाइस सबलाई गुड मर्निङ। बिहानको 5:45 मौसममा अहिले यस्तो दामी सिनहरू है, यो सब हिउँ परेछ कि हिजोको पानीले गर्दा। म चाहिँ अब मुखसुख धोएर फ्रेस भएर अब हामी चाहिँ मुक्तिनाथ मन्दिरमा जान लाग्यो हिउँ खेल्नलाई। बाटो चाहिँ एकदम क्लियर छ भनेर फोन आइसकेको छ। र हामी निस्किन लाग्यो, तल चाहिँ अब चाबी लगाइदिएछ, साउ साउनीले खोज्न गएको छ, कता गएको छ कुनि। अब हामी चाहिँ यहाँबाट हिउँ खेल्न हिँडिन्छ है। सो गाइज तपाईँहरू पनि आउनु ल, दामी हिउँ लाग्छ, नजिकै हो यो ठिमी हो, यो ठिमी गाउँमा हेर्नु न ल हिउँ। हामी अब दुम्बताल जाने बाटो त्यही हो। अब म होटलबाट बाहिर निस्केँ भर्खरै, यस्तो जाडो छ। अब गाडी स्टार्ट गर्न हिँडेको, गाडी स्टार्ट हुन्छ कि हुन्न, ए भगवान् विश्वकर्मा, गाडी स्टार्ट भइदियो हुन्थ्यो है। हाम्रो गाडी तिनटै यहीँ छ। हिउँ यहीँ नजिक नजिक छ अहिले त। ल यो सबै हिउँ हो, खतरा जाडो छ। हिजो अलिकति रक्सी नखाए त मरिन्थ्यो होला, पुरा चिसोले कक्कै भएको थियो। थोरै रक्सी खाएँ एक दुई गिलास जति, अनि त्यसपछि बल्ल फ्रेस भएको, अनि गएर सुतिहालेँ। ल अब गाडी थियौँ आई, गाडी यो बाउडो भएपछि अनि अर्को तिनटै गाडी यहीँ छ हामी। अब गाडी कस्तो छ, माथिको पानीहरू जमेछ जमेछ, माथि पानी जमेछ नि ल किन। सो गाइस अब म गाडी साडी स्टार्ट गर्छु है। अब म नि मोबिल पानी हेर्न पऱ्यो अलिकति। उहाँ गाडी खा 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 गरिरहेछ, हाम्रो नि हुन्छ कि नै स्टार्ट, पिर परेछ यार, गाडी स्टार्ट भइदियो हुन्थ्यो। यहाँ समस्या यही हो कि मुस्ताङ आउँदाखेरि स्टार्ट हुन्छ कि हुन्न, पिर हुन्छ क्या नि। ल अडियो, अब मोबिल हेर्नु पऱ्यो पहिला। मोबिल यसरी हेर्नुपर्छ है तपाईँहरूले टक्क। मोबिल ठिक छ, जमेको छैन के अरे मोबिल त। अब पानी हेर्नु पऱ्यो, पानी जमेछ जमेछ छैन, जमेको छैन पानी। ल ल ठिक छ, पानी पनि जमेको छैन है। अब एकछिन तताउनु पऱ्यो पहिला।
सो गाइस, ओम नमः शिवाय, रक्षा कालीको देव रक्षा चौकी बाजी रक्षा गरोस् होइन विश्वकर्मा कालीको देव। ल मुक्तिनाथ गाडी स्टार्ट भइदिनुहोस्। हस् त। एकचोटि है गाडी स्टार्ट भयो है, दुईचोटि। ला गुच्चै फस्यो कि तेरिको। ल के गुच्चै घुमाउनु सकेन कि यार, चिसिलो जाम भयो जस्तो छ गाइस हो। मैले जुमसुम हो यी गाडी हेर्नु स्टार्टै भएको छैन। ओए एकचोटि एकचोटि भयो है, दह्रो राउन्ड लियो, तर धेरै राउन्ड लिएर हाल्न सक्नुहुन्न, बिस्तारै बिस्तारै। गाह्रो छ स्टार्ट हुनु, गाह्रो छ गाइस। बडो मुस्किलले गाडी स्टार्ट भयो, खुसी लाग्यो एकदम। धन्यवाद छ विश्वकर्मा अनि हाम्रो भगवान् मुक्तिनाथ मन्दिर, मुक्तिनाथ कैलाश पर्वत र महादेवलाई धन्यवाद छ। गाडी स्टार्ट भयो, खुसी लाग्यो। धर्म गर्ने मान्छेहरू लिएर आएको छ बिचरा। सो गाइस, आज त सकिनँ नुहाउन, त्यही भएर मेरो सिसामा हिउँ परेछ है, सिसा वाइफर चलाएको यो हिउँ हो क्या, हेर्नु कस्तो चिप्लो छ हेर्नु त। वाइफर चलाउँदा सिसा उस भएर क्या हिउँ परेर
भइहाल्छ क्या हिउँमा त।
सब हिउँ नजिकै छ। अब हामी मन्दिरमा भनेर कति पऱ्यो होला यो कुरो नगरौँ। छ। अब हामी निस्किन लाग्यो, गाडी साडी स्टार्ट गर्छ। ऊ राईको गाडी, ऊ ल राई।
अब तातो पानी।
अहिले हजुर
तपाईँले त्यहाँ उतै रहेछ त, उतै पुऱ्याउनु पऱ्यो।
गाडीमा अब कति हिँड्नुपर्छ?
गाडीमा 2 किलोमिटर हिँड्नुपर्छ गाडीबाट त्यहाँ झरेर। हामी चाहिँ अहिले मेरो चाहिँ स्टार्ट भयो, उनीहरूको चाहिँ स्टार्ट भएको छैन। अर्को गुरुजीलाई नि स्टार्ट गर्नु त पहिला भनेको के अरे, खै गुरुजी आएन। अलि एकैचोटि तातो पानी तताएर दुइटा गाडीले एकैचोटि हाल्नुपर्छ भनेको है।
ल
हेर्नु त, यो सब आइस आइस हो कि यो। वाइफर चलाउँदा ख्वार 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 गरेर आयो कि। हेर्नु त यो सब आइस। हामी अहिले जोमसोमबाट अब मुक्तिनाथको लागि हिँड्दैछ यहाँबाट है। सबै आएको छ, एउटा गाडी चाहिँ स्टार्ट नभएर झ्याउ भएको छ। अलि अगाडि लर रोक्ने हामीले, त्यसपछि हामी त्यो गाडीलाई कुर्नुपर्छ। के हुन लाग्यो अहिले? ढाका जोमसोमभन्दा थोरै माथि त्यहाँ चाहिँ गाडी पार्किङ गर्ने ठाउँ नभएर हामी यहाँ आएर बसेछ। यहाँ चाहिँ फोटोसोटो खिच्नु मिल्छ, यस्तो दामी। यताको भाग चाहिँ राम्रो देखिन्न यसरी खिच्दाखेरि, यो भाग चाहिँ हरियो देखिन्छ क्या। अहिले पुरा हिउँ परेछ। अब हामी हिउँ खेल्न जाने, स्लाइड हान्ने हो हिउँमा, तपाईँहरूले हेर्दै गर्नु होला है। कहाँ हो नभन्नु होला, स्विजरल्यान्ड हो भन्नु। हिउँमा टक्क स्लाइड हान्ने विचार छ। त्यही भएर मैले दुईवटा ट्र्याक लगाएको छु, एउटा ट्र्याक भिज्छ भनेर। हामी चाहिँ अब एउटा गाडी बिग्रेछ, मिस्त्री आएछ भन्दै थियो, अब स्टार्ट गरेर आउँछ, त्यही भएर हामी कुरेर बसेको यहाँ। हामी गएको छैन, हामी यहीँ छौँ। उनीहरूको हिसाबले हिमाल हेर्ने, अलि हिमाल उता हो, हामी चाहिँ यता पछाडि, हिमालको पछाडि। सबै अहिले घाम तापिरहेको छ, हामी जाँदा। ल हामी मुक्तिनाथ जाँदै हो अहिले। अहिले यस्तो दामी भ्यू देखेको छ हेर्नु होला। हिजो पानी परेको, आज मौसम एकदम क्लियर, एकदम सफा देखेको छ। हामी अहिले मुक्तिनाथ चढ्दै हो। ल हेर्नु हिमाल है, दामी देखेको छ।
हामी एकदम भाग्यमानी हो, जो हिउँ परेको बेलामा हामी मुक्तिनाथ आउनु पाएको एकदम भाग्यमानी हो। म कतिचोटि आएँ। यो सब हिउँ है। अब माथि गएर पनि नेक्स्ट भिडियो आउँछ हिउँ खेलेकोहरू सबै दामी। अहिले फाइनल्ली हामी मुक्तिनाथ बस पार्कमा आइपुग्यो। आज चाहिँ पञ्चमी रहेछ, त्यही भएर यस्तो भिड छ कि यहाँ गाडी राख्ने ठाउँ छैन। कोही तल राखेको छ, कोही माथि राख्ने ठाउँ छ। हिउँ है सबै। अब हामी चाहिँ अब मुक्तिनाथ माथि चढिँदै हो। अब हामी यहाँ साथीहरूलाई कुर्दैछ होइन, तर अब कोही यहीँ अब सिगान सिगान चुहेछ, लेक लाला जस्तो छ है। अब यहाँ त हामी ल यहाँ त 2 किलोमिटर पर्छ। अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ, वेटिङ वेटिङ गर्दा गर्दै, न त लेक लाएर दिमाग खराब हुन्छ। तपाईँहरू आउनु होला, यो सब हिउँ है हेर्नु है। अब माथि हिउँ खेल्न जान लाग्यो हामी। सो गाइज बस पार्क। ल फाइनली फेरि पनि म फेरि मुक्तिनाथ आइपुग्यो। अहिले ठ्याक्कै यो मुक्तिनाथको गेटमा छु, अहिले हिँड्दैछु। एकदम हिउँ परेर जाडो भएर है, यो सब हिउँ परेको हेर्नु होला।
भइरहेछ दाइ, अलिकति
ल भोक लागेर कि के हो, मलाई पनि लेक लाग्ला जस्तो भइरहेको छ यहाँ। अब हिउँ खेल्ने ठाउँमा बिस्तारै बिस्तारै जाँदैछु। थोरै भिडियो नि गर्नुपर्छ हिउँ खेलेको। यस्तो भाग्यमानी हुनुपर्छ है हिउँ खेल्नलाई। त्यहाँ चैत महिनामा हिउँ परेको एकदम राम्रो हो र हामीलाई पनि एकदम मौसमले साथ दिएको। ठ्याक्क अहिले गेट आइपुग्यो, मान्छे भिड छ आज चाहिँ। ल आज पञ्चमी, म ठ्याक्क फर्स्ट गेटबाट भित्र छिरिसकेँ है। आज पञ्चमी भएर यस्तो भिड छ एकदम, अहिले मान्छे प्याक छ। बिस्तारै बिस्तारै हिँड्नु, 5 मिनट हिँडेर 2 मिनट वेटिङ गर्नु होइन। ल अब हामी सिँढी उक्लिँदैछु है। ल हेर्नु ल, छपक्कै थियो हिउँ, अहिले पग्लिसकेको छ। ल अहिले फाइनली म आधी बाटो आइपुग्यो है। अब आधी बाटो छ, थोरै माथि बिस्तारै बिस्तारै हिँड्नु होला। बल छ भनेर बल नदेखाउनु होला है, न त ढल्ने एकदम सम्भावना हुन्छ है। ल हेर्नु मान्छे यस्तो भिड छ आज। म चाहिँ आधी बाटोमा आइपुग्यो, त्यही भएर अब हिउँ पनि छ छप्पकै होइन। हिउँ खेल्न कता जाने अब, कहाँ धेरै छ होइन, सर्लक्क अब टिकटक नि बनाउनु पर्छ। हामी ठ्याक्क अहिले आधी बाटोमा छु। माथि गएर अहिलेसम्म कार्तिक मङ्सिर पुस माघ फागुन चैत 6 महिनामा म लगभग 5-6 चोटि आइसकेँ यहाँ है मुक्तिनाथ। हजुरहरू पनि आउनु होला, सिजन धेरै छैन, फेरि बर्खा लाग्छ, वैशाख जेठ असार लागेपछि फेरि बर्खा लाग्छ, बाटोहरू पहिरो सहिरो जाने ब्लक हुने डर हुन्छ। त्यही भएर अब यही महिना हो, चैत वैशाख हो चल्ने, त्यसपछि बन्द, बर्खा लाग्छ। ल है हामी एकदम थकाइ लाएर अवस्था है एकदम, के गर्ने यो ठाउँ अक्सिजन कम हुन्छ, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। सो गाइस एउटा गीत निकाल्दैछु, एक दिन त जाने हो मुक्तिनाथैमा, बिस्तारै हिँड्दै हिँड्दै मुक्तिनाथ दर्शन गर्नु है। है हामी बिस्तारै बिस्तारै हिँड्दैछु। अब हामी ठ्याक्क गेटभित्र छिर्न लाग्यो होइन, हामी मुक्तिनाथ गेटभित्र अब प्रवेश गर्दैछ। अब यहाँबाट उकालो सिद्धियो, त्यहाँबाट भित्र त्यस्तो त्यस्तै हुन्छ।
ए गुरुजी, हामी त हिँड्न गाह्रो जस्तो भयो नि त।
गाडी लिएर आऊँ म यहाँ? ल हुन्छ, बिस्तारै बिस्तारै ल्याउँला नि। Thank you so much.
मुक्तिनाथ एकदम भाग्यमानी हामी हिउँ खेल्न पाएको। हेर्नु हिउँ कति छ त, देख्नुभयो हिउँ दामी छ नि, कस्तो लाग्यो होला? तपाईँहरू आउनु होला, हामी त भाग्यमानी हो एकदम। नमस्ते, thank you so much. ल अहिले म ठ्याक्कै हिउँ खेल्न आएको छु यहाँ। यी यस्तो छ है, कस्तो लाग्यो तपाईँहरूलाई? आछु ल हेर्नु होला, क्या आनन्द फिल भइरहेछ अहिले हिउँमा हेर्नु हामी। त्यही भएर चिसो लाग्छ भनेर दुईवटा ट्राउजर दुईवटा तिनवटा ज्याकेट लाएर आएको छु म। त्यही भएर हामी चाहिँ यहाँ मस्त अहिले हिउँमा। ल अब हिँड्दैछु, हिउँमै हो हामी पुरा, सब हिउँ छ कि हामी भाग्यमानी हो हामी त एकदम हिउँ खेल्न पाएको। बाटो कता थाहै छैन, यहाँ हिउँमै हिँडेछु कि पुरै, यो सब हिउँ हो। आछु चौडै त छिटो ज्याकेट उत्र, अझ यस्तो दामी हुन्छ कि हल्ला हामी देख्नुभयो, हरि हुन्छ कि। फेरि वाच मो। सो गाइज तपाईँहरू आउनु होला यसरी घुम्नु हिउँमा। अब ठ्याक्क मुक्तिनाथ मन्दिरभित्र म अब छिर्दैछु बिस्तारै बिस्तारै। हाम्रो ग्रुप गइसकेको छ। धेरै पालोमा अहिले हिउँ खेल्न पाएको म। कपडैभरि हिउँ हिउँ छ, ज्याकेटैभरि। थाक्यो। यही खेल्न आएको म, आउनु त थुप्रोचोटि आइसकेँ। त्यही भएर एकछिन आराम गर्छु, थाक्यो। अब मन्दिरभित्र जाँदैछु। सब खाइदिउँ, आइसक्रिम जस्तो लाउने कि। हो चिसो लाग्छ धेरै खेल्नुहुन्न, अहिले त्यो सिनो अफ हुन्छ है। अहिले ठ्याक्क म फाइनली मुक्तिनाथ मन्दिरभित्र छु है अहिले है। यहाँ मान्छे सब कपडा सपडा एक्सचेन्ज गर्दैछ। अहिले चाहिँ हामी मन्दिरभित्र यस्तो भिड छ आज, के भनेको नि आज रहेछ, अनि त्यही भएर यस्तो भिड छ कि आज। हिउँ हेर्नु, हिउँ कति खेल्ने यहाँ। अहिले हामी धारामा छ है, धारामा नुहाउँदैछ मान्छेहरू, दौडिँदैछ, के गर्ने, त्यति चिसो छैन पानी त, त्यो हिउँको पानी हो, पक्रेर आउने पानी हो सबै होइन। लाइन हेर्नु न यहाँ लाइन चिप्लेला है, चिप्लेला आइसहरू पऱ्यो भने चिप्लिन्छ फेरि। अहिले मन्दिरभित्र म ग्रुप खोज्न हिँडेको, एकै ठाउँमा राख्यो भने सजिलो हुन्छ फेरि, त्यही भएर। के भन्यो आज दोमासी कि के दिदी? होइन दोमासी भएर यस्तो भिड भएको कि आज। अहिले म मन्दिरबाट तल झरेँ, गेटबाट। भोक लाग्छ, त्यहाँ अघि कुरो गरेको थिएँ है होटलमा, त्यही भएर अब भात खाने त्यहीँ अब पैसा तिरे तिर्छ, नतिरे आफूले तिरेर खानु पर्ने के गर्ने, त्यही भएर हामी झर्दैछु है। मान्छे अझै आउँदैछ, कति भिड छ। 12 बजेबाट बन्द हुन्छ अब मन्दिर, 1 बजीसम्म। झर्दै भोक लाग्छ। क्रममा है मैले भिडियो गर्दैछु। मान्छे अझै ओइलिरहेको छ, भित्र खुट्टा राख्ने ठाउँ छैन। इन्डियनले ज्याकेट किनेछ, त्यो ज्याकेटको उस पनि फालेको छैन, यो काटेर फालेन यो। यो झर्ने क्रममा है यस्तो दामी भ्यूहरू देखाएको छु तपाईँहरूलाई। क्लियर छ एकदम मौसम, हिजोको मौसम र आजको मौसम धेरै फरक छ। हिजो यस्तो पानी परेको थियो। ल अहिले हामी बस पार्क आइपुग्यो है, मुक्तिनाथको बस पार्क।
म अब फर्किन लाग्यो हाँडो। हाँडो गलेश्वर पुग्ने भन्छ, अब कतै ढिलो होला जस्तो छ। सो गाइज, ल अब हामी निस्किन लाग्यो यहाँबाट। बस पार्कबाट। ल एकतिर राखेर एकतिर खोज्छ, यहीँ हुने मान्छेले लान्न। अब यहाँबाट फर्किन लाग्यो हामी। लास्ट थाक्यो बस पार्क यस्तो भिड आज। सो गाइज, अब भिडियो कता हुन्छ अब बाटोतिर नेक्स्ट भिडियो। ल अहिले कागबेनी। ल अहिले मार्फा, हामी मार्फामा छ। यहाँ मार्फा एकछिन घुम्ने रे, त्यही भएर है। अब हामी मार्फा घुमेर यहाँबाट 1 घन्टाको ब्रेक दिएछु, त्यसपछि सिधा हामी गलेश्वर खाना खाएको लागि होटलमा गइन्छ। त्यसपछि खोइ किन ब्रेकै नहानेको लाने। फेरि पनि हामी हिजो खाएकै ठाउँमा आएको छ है। अब खाना खाँदै हो। ल ठ्याक्क यहाँको होटल है। ल हामी चाहिँ अब गलेश्वरबाट हामी निस्किन लाग्यो अब बागलुङ कालिका। अब हामी बागलुङ कालिका मन्दिर दर्शन गर्ने, त्यसपछि बागलुङको लामो पुल हेर्ने, अनि त्यहाँ हाम्रो प्रोग्राम छ खानासाना पकाएर त्यहाँबाट निस्किने प्रोग्राम छ है आज। सबलाई गुड मर्निङ है। हामी चाहिँ अहिले गलेश्वर याक होटेलमा बसेको। अब हामी निस्किन लाग्छ, कोही गलेश्वर मन्दिर दर्शन गर्न गएछ, त्यही भएर हामी चाहिँ वेटिङमा छौँ। मान्छेहरू आइसक्यो, उनीहरू हाम्रो ग्रुप। त्यही मुस्ताङ जाने बाटो यो चाहिँ अब बेनी, बागलुङ, पोखरा, बुर्तिबाङ, ढोरपाटन जाने हो यताबाट। अनि यताबाट तातोपानी पनि जान्छ, बेनीको तातोपानी। र यता के भन्छ अरे यता मुक्तिनाथको तातोपानी छुट्टै छुट्टै छ दुइटा। एउटा चाहिँ भुजुङ खोलाको तातोपानी पनि छ। हामी चाहिँ अब निस्किन लाग्यो यहाँबाट, सबै आइसक्यो मान्छे। ल अहिले हामी फाइनली गलेश्वरबाट हिँडेको हामी ठ्याक्क अहिले बागलुङ कालिका आएको छ। अब यहाँ बागलुङ कालिका दर्शन गर्ने, बागलुङ कालिका दर्शन गरेर त्यसपछि खानासाना यहीँ पकाउने भन्ने छ आज। यहाँबाट खानासाना पकाएर खाना खाएपछि हाम्रो चाहिँ 3 दिनको भ्रमण समाप्त हुन्छ। अर्को गाडी नै आउँदैछ बिचरा, उता हालेको फेरि यतै आउनु पऱ्यो है। हाम्रो तिनवटा गाडी हो गाइज। हो अहिले हामी बागलुङ कालिका यो पिकनिक स्पोट हो। हामी चाहिँ यहाँ अब पकाएर खाने प्लान छ, त्यही भएर मैले चाहिँ यता ल्याएको। यहाँ चाहिँ पुरा टर्च, धेरै वर्षपछि म अब यहाँ आएर पकाएर खान लाग्यो। पहिला पनि निकै आउँथ्यो, अहिले चाहिँ त्यति साह्रो आएको छैन। अहिले चाहिँ फर्स्टचोटि भनौँ। यी पिकनिक स्पोट है सबै। बागलुङ कालिका अलि उता छ मन्दिर थोरै, यता चाहिँ बागलुङ बजार जाने बाटो, यता बागलुङ कालिका मन्दिर, अनि यहाँ रेस्टुरेन्टहरू पनि छ, पार्किङ गर्ने ठाउँ पनि छ। ल म त खाना खाएर निस्केको बाहिर, हाम्रो ग्रुपहरू खाना खाँदैछ है यहाँ। दुई तिन ग्रुप छ यहाँ। डेन्जर पानी परेछ। म चाहिँ अब खाना खाएर निस्केको, यहाँ नाच्दैछ कोही फेरि। हरि पानी परेछ, कस्तो पानी झरी लाग्यो चैत महिना नि। म चाहिँ अब यहाँबाट फर्किनु लाग्यो। अब खानासाना खायो, उनीहरू चाहिँ भाँडासाँडा माझ्छ होइन, भाँडासाँडा लिएर अब हामी यहाँ सिधै पोखरा पुग्ने हो। पोखरा नि होइन, अझ कर्पुटार पुगेपछि हाम्रो इन्डिङ हुन्छ, हाम्रो 3 दिनको यात्रा सफल हुन्छ। सो गाइस, अब नेक्स्ट भिडियो कता हुन्छ है। नाचिरहेछ।
अलि छिटो आउने।
बागलुङ कालिका दर्शन गरेर खानासाना हामी यहीँ पकाएर अब हाम्रो 3 दिनको यात्रा चाहिँ सफल हुन चाहिँ अब 25% छ। अब हामी पोखरा हुँदै भोलेटारसम्म हाम्रो 3 दिनको यात्रा समाप्त हुनेछ र इन्डिङ भिडियो चाहिँ भोलेटार गएपछि last video.
यता नि हेर्नु, यता नि हेर्नु।
Bye bye.
Hello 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 सबले हेलो, हात हल्लाऊ है, हात हल्लाऊ है।
ल ल ल ल।
बजे हात हल्लाउनु। ल।
ल अहिले हामी फाइनली अस्ति जहाँबाट उठाएको हामी त्यहीँ आइपुग्यो। हामी तिनवटा गाडी। अब हामीलाई थोरै कार्यक्रम छ यहाँ, हामीलाई बिदाईको कार्यक्रम गर्न उहाँहरूको इच्छा छ, त्यही भएर हामी चाहिँ यहाँ एकछिन वेटिङमा छ। तर सामान झार्दैछ कोही केटाहरूले। हामी तिनवटा गाडी है मुक्तिनाथ टुर। अब थोरै कार्यक्रम छ, त्यसपछि हामी यहाँबाट बिदा माग्न पर्ला नि, बिदाको कार्यक्रम पनि हुन्छ यहाँ। तिनवटा गाडी है मुक्तिनाथ टुर। फाइनली अहिले हामी भोलेटार बौद्ध समाज है, समाजसेवीहरू हुन्छ उहाँहरू। ल अहिले हामी फाइनली के भन्छ अरे भोलेटार बौद्ध समाज घरमा हामी आइपुग्यो। हामी आमा पार्टी अनि समाजसेवी अनि समाजको कार्यकर्ता लगायत सम्पूर्ण आमा पार्टी बाबु पार्टीहरूलाई हामीले 3 दिनको भ्रमण घुमाएर जुन ठाउँमा हामीले लिएर गएको थियौँ नि, फाइनली अहिले म त्यही ठाउँमा सबलाई उहाँहरूलाई गन्तव्यमा ल्याइसकेँ होइन। र उनीहरूलाई नै आरामदायी राम्रोसँग एकदम सजिलोसँग। कस्तो लाग्यो त नि तपाईँहरूको यात्रा? रमाइलो लाग्यो नि? केही अप्ठ्यारो सप्ठ्यारो?
बेसरी सजिलो रमाइलो भयो बाबु।
ल अनि हजुरहरूलाई
रमाइलो लाग्यो बाबु। ल
कस्तो लाग्यो त नि 3 दिनको यात्रा तपाईँहरूलाई?
रमाइलो लाग्यो।
एकदम ल धन्यवाद छ, thank you. ल अब कस्तो हुन्छ नि, अब हामीलाई थोरै यहाँहरूको चाहिँ समाजसेवी लगायत आमा पार्टी बाबु पार्टी लगायत सम्पूर्णले हामीले चाहिँ बिदाईको कार्यक्रम चाहिँ उहाँहरूले चाहिँ गर्ने उसले भएर सबै यहाँ जम्मा भएर बसेको छ। अनि त्यसपछि हामीलाई बिदाको कार्यक्रम गरिसकेपछि हामी यहाँबाट पनि बिदा चाहन्छौँ भन्दै थोरै दुई शब्द राख्दा हस्त भन्दै बाई बाई। ल हाम्रो राई सरले बिटा गर्दैछ है, 3 दिनको रिजर्भको फल राई सरले गर्दैछ, मिस्टेक नगर्नु होला। अब हामीलाई आमा पार्टीहरूले थोरै कार्यक्रम राखेको छ, बिदाईको कार्यक्रम होइन, एकदम खुसी खुसी साथ हामीलाई एकदम बिदाई गर्न लागेको छ हाम्रो भोलेटार बौद्ध आमा समाजले हामीलाई एकदम खुसीसँग उहाँहरूले, हामीले पनि एकदम खुसी भएर उहाँहरूलाई 3 दिनको यात्रा घुमाएर ल्याएको छु। र अनि हामीलाई बिदाको कार्यक्रम पनि उहाँहरूले पनि एकदम खुसी साथ हामीलाई बिदा गर्नलाई रेडी छ भन्दै अब हामी पनि यसरी बसिरहेछ। हामी तिनवटा गाडीको चालक सहित सहचालक लगायत गुरुजी, हामी तिनवटा गुरुजी अनि चालक तिनजना छन्। हामी सबै यसरी बसिरहेछ। हामीलाई एकदम खुसी लाग्छ आमा पार्टी बाबु पार्टीहरूलाई बोकेर ल्याउँदाखेरि हाम्रो कर्तव्य हो। हामीले चाहिँ एकदम राम्रोसँग यात्रा गरेर लिएर आउनुपर्छ भन्दै अब थोरै भिडियो आउँछ हामीलाई बिदाको कार्यक्रममा। अब खाता साता लगायत अब टिकासँग गरेर हामीलाई बिदाको कार्यक्रम थोरै भिडियो आउँछ, त्यसपछि नेक्स्ट पार्ट। Bye bye.
ल आज हाम्रो 3 दिनको मुक्तिनाथबाट बागलुङसम्मको यात्रा सफल भयो, पुरा पनि भयो होइन। आज हाम्रो अन्तिम दिन हो। अनि हामीलाई भाइहरूले, अब हाम्रो गुरुजीहरूले, स्टाफहरू सबै तिनवटा गाडीको स्टाफले हामीलाई मतलब राम्रोसँग सफलपूर्वक हामीलाई आफ्नो ठाउँमा ल्याएर छोडिदिनु भयो। त्यसको लागि गाडीको हिसाब किताब त बाबुहरूले अलिकति गरिसक्नु भयो हजुरहरूलाई होइन। यो हाम्रो आमाहरूको तर्फबाट अलिकति हजुरहरूले यसो फुल लगाइदिउँ भनेर है त भाइहरू, पल्लै पल्लै है त। ल आउनुहोस् त, ल दिनु भाइलाई सबैले ताली बजाइदिनु है त। ल। धन्यवाद।
यति भन्दै हाम्रो 3 दिने टुर यही समाप्त भएको घोषणा गर्न चाहन्छु र हाम्रो स्टाफ भाइहरूलाई धेरै धेरै धन्यवाद, आमाहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much हाम्रो भोलेटार बौद्ध आमा समूहहरूलाई होइन, समाजको लागि लगायत सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट। हजुरहरूलाई सधैँभरि यसरी नै बोक्न पाऊँ, अथवा मैले नभए पनि म जस्तै अरू चालकले पनि यसरी बोकेर हजुरहरूलाई खुसी साथ घुमाएर ल्याइदिउँ भन्दै दुई शब्द राख्दा हस्त बाई बाई भन्दै।